माथि इँटा बोकिरहेको छ त हो नि, त खतरा रहेछ त, डन रहेछ नि।
चिसो भनेकै कोका कोला।
खाऊ, इनर्जी बढाऊ। खाना आयो गाइस, कस्तो मिठो खाना आयो। वाउ।
दामी निस्किँदो रहेछ त। आम्मामा, यो मेसिन चाहिँ घर लानुपर्ने रहेछ नि त।
यस्तै रहेछ नि त बनाउनेले। कटार पाइनएप्पल, पाइनएप्पल।
पाइनएप्पल।
गाइस हामी चाहिँ यो ऐनै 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 मात्र भएको ठाउँमा आइपुगिरहेको छ गाइस। ल गाइस, तपाईँ काठमाडौँ निस्क्यौँ है अब चाहिँ बल्ल। Hello guys, welcome back to my new and another vlog. I hope
Hello guys, म चाहिँ टोइलेटमा छु गाइस।
सबैजना सन्चै हुनुहुन्छ होला। अनि म
सन्चै छु, म हग्दैछु।
मेरो राई सर चाहिँ टोइलेटमा हिजो मासु पनि धेरै नखा नखा मर्छस् खेराउँछ भनेको यसले मानेन।
अब बाटोमा चिसो पानी चाहिँ पाइयो नि।
यसले बल्ल बल्ल खानु पाएको म खान्छु भनेर गएको थियो, दह्रो खाएछ। अहिले छेरपाटे लागेर टोइलेट कुदेको कुदेकै छ गाइस, ऊ पाप्दैछ यो। यस्तै हो गाइस। अनि आज चाहिँ हामी टक्क इटहरीमा छौँ। हिजो ताप्लेजुङदेखि आएर इटहरीमा बस्यो होइन, इटहरीमा हामी फेरि दामी ठाउँमा बस्यो नि, रातभरि मच्छरले टोकेर धनघन्डै माऱ्यो तर। अनि त्यही हो गाइस, अब टक्क हामी निस्किनु पर्ने हुन्छ काठमाडौँको लागि होइन। कट्यो ती हुन्छ केटा। अनि टक्क होइन उता अब बाइक साइक निकालेर चाहिँ टक्क लाग्दिने हो।
टोइलेटै सिकाएको।
खाजा खानु कहाँ पुगिन्छ होइन, खाना खानु कहाँ पुगिन्छ देखेर हेर्दै जाउँ। म इटहरीको अहिले हल्का भ्यूहरू देखाइदिन्छु तपाईँहरूलाई। टक्क गाइज हामी चाहिँ इटहरीको बजारमा देख्न सक्नुहुन्छ, घाम चाहिँ ओभर लाग्दैछ, तातोले चाहिँ एकदम हान्यो। अनि अब हामी लाग्दिन आँटेको, दाइले चाहिँ यहाँ सामान प्याकिङ हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि इटहरीको बजार चाहिँ म देखाउन सक्छु तपाईँहरूलाई। हो यो चाहिँ इटहरी है गाइज, इटहरी गर्मी ठाउँ यस्तो छ।
साह्रो
राई सर के छ हजुरको मनसायो भनिदिनुहोस्, कस्तो छ?
केही छैन हौ, दोष यस्तै छ, यत्रो डन्टी खोरा छ।
यहाँ मेरो पनि सेम आएछ। कति भाइ के छ, सन्तोष दाइ के छ, कस्तो भयो आज
चाइनाको
गर्मी छ,
इटहरीको बसाइ कस्तो भयो?
बसाइ गर्मी र मच्छरसँग जुझ्नु परेको छ जिन्दगी।
ओहो नाइस नाइस, त्यो त सामान्य हो। दाइले यहाँ टक्क भारी बाँध्दै हुनुहुन्छ दाइको फेरि टक्कै धेरै भयो क्या भारी चाहिँ। हिजो पनि गरौँ भएर। सब rider ready ready guys, good सबैजना हो। ल ल ल ल ल टरक्क अब लाग्दिन आँटेको छ है गाइज। एकजना राइडर, ओहो ल है लाग्यो काठमाडौँको यात्रा। अब फेरि दाजुभाइ हिजोको जस्तो सर कुद्ने बेला हो। आज पनि चाक फुत्रुक्कै गल्ने गरी चाहिँ कुद्ने हो। हेरौँ कहाँ पुगिन्छ, कसरी बसिन्छ भन्ने कुरा म देखाउँदै जान्छु तपाईँहरूलाई गाइज। यो बाइकमा हिँडेको मात्र के देखाउनु तपाईँहरूलाई, इटहरी अलिकति देखाइदिन्छु।
माथि चाहिँ क्या उयो दुलोमा चाहिँ परेवा हाल्नै पर्ने रहेछ क्या।
ओ के हो यो त खासमा त के माथि इँटा बोकिरहेको छ त हो नि, त खतरा रहेछ त, डन रहेछ नि। यत्रो इटहरी चोक चाहिँ यो हो गाइज। यहाँदेखि उता धरान जान्छ, यता काठमाडौँ अनि यता ताप्लेजुङ। गाइज हामी चाहिँ इटहरीदेखि टक्क मेन हाई रोड काठमाडौँ जाने बाटो नहिँडेर हामी चाहिँ टक्क यो के अरे कान्छी के पो दाइ,
कान्छी चोकबाट सिन्धुलीको बाटो उदय यता उयो हो चतरा हुँदै हामी उता जाने हो उदयपुर।
कान्छी चोकबाट सिन्धुलीको बाटो माथि निस्किने चतरा हुँदै टक्क माथि आधी बाटोमा निस्किने सर्टकट बाटो लाग्दैछ गाइज। बाटो चाहिँ यस्तो खुल्ला हुँदैछ यो बाटो चाहिँ बरु हाइवेमा जस्तो ठुल्ठुलो गाडी पनि नकुद्दो रहेछ, बेस्ट रहेछ गाइज। टक्क यहाँदेखि हामीहरू यो रोड टरेर अब यो के अरे सप्तकोशी खोला, अब उदयपुर लाग्यो गाइज।
उदयपुर, अब उदयपुर लाग्यो।
हामी चाहिँ टक्क यो कहाँ आइपुगेको भन्ने, खै यो कहाँ हो, कहाँ आइपुग्यौँ थाहा नै छैन होइन। यहाँ टक्क खाना खानु चाहिँ रोकिरहेको थियो। खाना पनि हेर्नु न बर्गर पाउँछ अरे, कस्तो मिठो। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले के हो यो हाँसको मासुदेखि लिएर अनेक खाने ठाउँमा चाहिँ हामी रोकिरहेको छौँ। अनि आशिष दाइ र म चाहिँ आएछौँ, अनि चारजना चाहिँ कहाँ रह्यो थाहा नै छैन। हामी चाहिँ पर्खेर आइरहेको छौँ होइन दाइ,
अगाडि यहाँबाट अगाडि गयो कि पछाडि गयो है?
थाहा नै छैन। हामीहरू ए आधी अन्तरमा खाना चाहिँ बनाइरहेको छौँ, तर चारजना चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन। अगाडि गयो भने चारजना ए छजनाको पैसा खाना हामीले खानुपर्ने हुन्छ, दुईजनाले, दाइ र मैले। दाइ पनि यहाँ आएर यस्तो, दाइ त अलिकति बुट सुट खोलिदिनु को। आम्मामामा कस्तो पोल्छ कि यस्तो पोल्छ कि यो बाइकमा भन्नु मात्र बाइक हो कि यस्तो साह्रो हुन्छ कि अन्त।
तपाईँको प्यान्ट पनि खोल्छ।
मिल्ने भयो प्यान्ट पनि खोलिन्छ, तर आज अलि मिल्दैन, गाह्रो छ।
त्यही हो, यहाँ पर्खिरहेको छौँ। यस्तो दामी घरमा माथि देख्न सक्नुहुन्छ, यस्तो घर त अहिले त प्रायः हाम्रो पहिला लेलेपमा चाहिँ थियो, अहिले यहाँ देखिरहेको छु मैले। त्यही हो, अब कति बेला आउनुहुन्छ हेरौँ है। हामी चाहिँ यहाँ बाटोमा अब हेरेर बस्ने हो। अब दाइहरू चाहिँ बल्ल आइपुग्नु भयो। कहाँ बस्नुभयो दाइ?
हामी भाइहरूले भनेको ठाउँमै बसिरहेको थियौँ।
यस सरी, यो खाना अब चाहिँ फ्रेस।
खाने भनेको के हो? कोका कोला। भनेको कोका कोला।
खै ओपनर कसले लग्यो? ओपनर कति गर्मी भइरहेछ हौ।
लास्ट चिसो भनेकै कोका कोला।
खाऊ, इनर्जी बढाऊ।
कसो खालको कोक छ हेर त,
बियर हो यो।
भित्र हेर न।
ओभर धेरै। अनि यो त फ्रिजै छ त। ए के अरे ओ घटक घटक
होइन, यो गर्मीमा यही ठिक हुँदो रहेछ क्या।
चिसो भनेकै कोका कोला।
मिलाउँ हो सडक।
यो भनेको के अरे टाइटानिक डुबाउने।
अब यहाँ चाहिँ सडक्क हाम्रो चाहिँ खाना सडक खाएपछि चाहिँ लाग्दिने हो। यसो खाना पर्छौँ, अब खाना खाने बेला आउँछ। बाहिर म चाहिँ अलिक अगाडि आएको भएर यहाँ हामी चाहिँ सुत्दिने हो। अलिकति ढाड दुख्छ नि त, अलिक भए पनि थोरै। खाना आयो गाइस, कस्तो मिठो खाना आयो। वाउ, खाना त दामी आयो त रहेछ।
सिन्धुलीको आप डाँडाहरू
खाना भाइ कस्तो लाग्यो? भाइले तर यति खान्छ फेरि के गर्नु र हो, अलिक टन्नै खानु पऱ्यो नि त। सन्ज दाइ कत्ना फेरि हौ, कत्ना फेरि।
हुन्छ, यहाँ राखिदिनु।
सरक्क खाना खाने हो, बबाल छ खाना चाहिँ। मासु, आलु, अचार, काँक्रा, यो फल्ना फल्ना ड्यास ड्यास ड्यास। गाइज हामी चाहिँ खानासाना टक्क खाइसकिएपछि चाहिँ अब हामीहरू लाग्दिने हो। दाइहरू चाहिँ अलिकति ढिलो हिँड्दा पनि हामीलाई भेटाउँछ। दुक्लो यस्तो स्पिड धेरै नै छ अरे। हाम्रो सर राई सरको आँखा के भएर भन्दै त, आँखा देखाइदियो त। ए आँखा पोल्यो रे गाइजको। अब यसले मेरो चस्मा लग्यो, अब मेरो हालत बिजोग हुनेवाला छ। जस लागिने हो अब चट्ट खानासाना मिठो खाइयो।
पार्टीगत पनि
के भयो साथी?
टोइलेटको कुचो बन्द गर्नुपर्ने हो।
गाडी घुमेर हेर्दा सिन्धुलीमै सिन्धुली आइपुग्यो। हाम्रै चाहिन्छ चाहिन्छ टक्क हामी चाहिँ सिन्धुलीको सेल्फी डाँडा गाइज, सिन्धुलीको ऊ पर सर र र र र म ऊ देखिरहेको सेल्फी डाँडा त बाबा यहाँदेखि त देखिन सक्छ नि त। गाइज हामी यो के हो यो ठ्याक्क सिन्धुलीको ठाउँमा बिपी राजमार्गमा आइपुग्यो।
माथि बस्नु न, सेल्फी डाँडामा।
त्यही
उहाँ माथि बस्नु न,
बिपी राजमार्गमा चट्टाएर चाहिँ सेल्फी हानियो।
माथि जाने भनेको
यस कस्तो भइरहेछ चाकको अवस्था?
छैन।
कस्तो भइरहेछ त चाकको अवस्था?
ल आज पाँच बाइक
सिन्धुलीको यो कस्तो अरे यो सेल्फी डाँडामा आइपुगेको छौँ गाइजमा हामीहरू यहाँ दाइहरू
ल बाइक के भएछ भाइले सिनेमेटिकमा हालेको
यहाँ। अनि हामी यहाँ चडक्क यो के हो यस्तो यस्तो खानु आँटेको छौँ, के हो थाहा छैन मलाई, के बनाउनु आँटेको यस्तो जुस हो जे भए पनि चिसोवाला खतरा बनाइदिँदै हुनुहुन्छ।
हुन्छ, आइस छँदैछ।
हो कसले हेरेर कसले खाइदिने नि प्रमोट गरेको
के हो यो चाहिँ? त्यो चाहिँ विदेशी हो, यो चाहिँ लोकल।
के हो यो?
जुनारहरू।
हौ खाइदिए केटा।
यो पनि हुन्छ, पकाइदिनु
त्यत्तिकै बनाएको जस्तो हेर्दा यार।
खोर्सानी रहेछ यहाँ पिरो पिरो, ओइ झर्दो रहेछ, तेलमा पो राखेको हुँदो रहेछ। बनाउने तरिका त्यस्तो। यो जुस भइसक्यो? वाउ, त्यो चाहिँ चिसोको लागि। ए जुस बन्यो लु।
दामी निस्किँदो रहेछ त। आम्मामा, यो मेसिन चाहिँ घर लानुपर्ने रहेछ नि त।
यस्तै रहेछ नि त बनाउने त।
जेको पनि बनाउने, आल्चा आडु कोला सोला।
कोलाको त रस निस्किँदैन साथी। खतरा। कतिवटाको बन्छ है एक बटुको एक मग चाहिँ? निकैवटा पो जाँदो रहेछ त।
3जना 4जना छ नि।
आम्मामा हो रहेछ।
काँक्रा राख्नु,
भयो ल रेडी।
नराख्नु न।
साँधेको जुनार ए के हो?
जुनार होइन भुइँकटहर पाइनएप्पल।
भुइँ कटर, पाइन एप्पल, पाइन एप्पल,
भुइँकटहर हाम्रो छ 3टा मटर।
ए पाइन एप्पल।
हामी कहाँ आइपुग्यौँ भन्ने यो खोलाको छेउमा आइपुग्यो। कहाँ हो कहाँ हो, मलाई चाहिँ ऐना खोजेको ऐना नभेटेर यार, ऐनामा त कटिसक्यो भनेको अझै यतै रहेछ। के यो अनुहार त डढेर कालै भइरहेको छ, ह्यान्डसम भइएन रहेछ यार, गइएको छ यार। हो लडाइदिउँ भाइ, उ तल हालिदिउँ। सरक्क आइपुग्यो। हामी चाहिँ यो ऐनै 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 मात्र भएको ठाउँमा आइपुगिरहेछ गाइज। आम्मामा देख्न सक्नुहुन्छ तपाईँले, यो के साह्रो धेरै हो, पैसा हुन्छ त यहाँ, पैसा हुन्छ त्यो पछाडि। ऐनै ऐना गरेर चाहिँ यस्तो साह्रो थकिसक्यो कि अब चाहिँ चाक भनेको चाकमा चाहिँ खै के अल्झेको जस्तो भइसकिसक्यो। मलाई चाहिँ अब त्योभन्दा उता जान चाहिँ मन छैन, मलाई यहाँ छोडिदेऊ गाइज, मलाई दाइहरू मलाई यहाँ छोडिदेऊ। यस कति घन्टा भयो हामी हिँडेको, झन्डै लगभग 6-7 घन्टा जस्तो भइसक्यो होला। र अनि अझै पुगेको छैन, अझै 2 घन्टा 3 घन्टा जति लाग्छ होला। त्यही हो, जानुपर्ने हुन्छ। र पनि अहिले चाहिँ टक्कै हामी सिन्धुलीको तल त्यो ऐनै ऐना भएको ठाउँमा चाहिँ आइपुगिरहेछ। हामीहरू राई साथी उयो हुनुहुन्छ दादा, अनि खोला उ तल बबाल देखिरहेछ। अनि राई सर कस्तो भइरहेछ एक्सपिरियन्स हजुरको, सुनाइदिनुहोस् केही।
कन्डोको चाहिँ बवाल भएर
अरू त त्यति त्यस्तै हो, त्यही ट्याक्कै त्यही।
बाँदर।
खै देखा न कस्तो अरे
अब खोलेर देखेँ।
अङ्कल, यो चढाइदिनु न। हुन्छ हुन्छ। होइन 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 होइन, यहाँ के साह्रो धेरै हो, यहाँबाट त पैसा भन्छ गाइज। के हो दाइहरू, के भयो हौ? म त हिँड्दै हिँड्दै पो लाग्दिउँ कि क्या हो,
म त ऐना हेरेको, अरू चाहिँ थाहा भएन।
म त हिँड्दै पो लाग्दिन्छु जस्तो भइसक्यो त हौ। यो ठुलो एउटा ऐना चाहिँ मलाई घरमा लानु पर्यो। यो गाइज, यो ऐनाको पछाडि पैसा हुन्छ क्या, कताको पैसै छैन यार। पैसा छ? छैन, पैसै छैन यार, पैसा हुन्थ्यो यार। हेट गाइज, रात परिसक्यो, रात बेलुकाको 5 बजेर 5:30 भइसक्यो, 30 मिनट गइसक्यो, 5:30। तर हामी चाहिँ यहाँ मात्र छौँ, यो कहाँ हो थाहा छैन। अनि अरूहरू चाहिँ अघि गइसक्यो है, दुईजना चाहिँ अलिक उनीहरूको चाहिँ स्पिड धेरै छ नि दाइहरूको होइन। अनि हामी चाहिँ बिस्तारै आउँदैछौँ, दाइ त्यो चलेर जानुहोस्। अब यहाँ चाहिँ हामी चाहिँ एक एक सलक चिया गरेर हानेर मात्रै जान्छौँ। त्यही हो गाइज, हेर्दै जानुहोस् ल। आजको भ्लग पनि अब झन्डै झन्डै छोटो छोटै आउँछ होला होइन। अलिकति बाटोमा के देखाउनु तपाईँहरूलाई होइन, बाइकमा कुदेकै मात्रै देखाउनु मिलेन। त्यही हो गाइज, हेर्दै जाउँ। अब रात परेर झन्डै झन्डै अब पर मात्रै गर्छु, पर होटलमा पुगेर मात्रै कल ए के अरे होटलमा पुगेर मात्रै भिडियो गर्छु होला, हेर्दै गर्नु होला गाइज। ल गाइज, तपाईँ काठमाडौँ निस्क्यौँ हो। अब चाहिँ बल्ल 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 जहिले राति हुन्छ, हिजो पनि राति भएको थियो, आज पनि राति भएको थियो। काठमाडौँ निस्किरहेको छ। अब कति बेला होटल खोज्ने, कति बेला बस्ने, यस्तै छ गाइज। बल्ल बल्ल आइयो गाइज। अनि टक्क यहाँ होटल सोटल दाइले खोजिराख्नु भएको रहेछ। अनि अब बाइक पार्किङ हालेर चाहिँ सरक्क हामी उँभो लाग्दिने हो। हेरौँ है गाइज, यो चाहिँ हो हाम्रो होटल आज बसेको। फाइनल्ली गाइज हामी चाहिँ होटलमा पुगिसकेको छौँ। अनि टक्क अघि आइयो होइन, होटल खोइयो अनि खानासाना खाइयो। अनि टक्क आएर चाहिँ म चाहिँ भिडियो एडिट गर्नको लागि आएछु अनि एन्डिङ गर्नु त पऱ्यो, अनि एन्डिङ चाहिँ त्यही हो। अनि अब गर्नु पऱ्यो, दाइहरू चाहिँ माथि पुरा गफ गर्दैन थियो। अनि म चाहिँ यहाँ बसेर चार्ज गर्दै भिडियो टक्क हानिदिएको छु। त्यही हो गाइज, मेरो भ्लग आजको लागि यति नै। Bye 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 guys.